गर। दैत्यहरूलाई भन हामी समुद्र मन्थन गरौँ, समुद्रबाट अमृत निस्किन्छ, हामी त दाजुभाइ हौँ, हामी बाँडेर खानुपर्छ भनेर भन्नु। दैत्यहरू मान्छन्। देवताहरूले भन्नुभयो यदि हामीहरूले समुद्र मन्थन गऱ्यौँ दैत्यहरूको सहायता लिएर, जब समुद्रबाट अमृत निस्किन्छ, अमृत त दैत्यहरूले पान गर्छन्, हामी हेरेको हेरै हुन्छौँ। भगवान भन्नुहुन्छ अरे देवताहरू तिमीहरू मूर्ख भनेको तिमीहरू त पटमूर्ख रहेछौ। अहिले समुद्र मन्थन भएको छैन, अमृत निस्केको छैन, पहिले नै भन्छौ कि दैत्यहरूले पान गर्नुहुन्छ भनेर। पहिले समुद्र मन्थन गर, दैत्यहरूलाई मनाऊ, अमृत निस्किसकेपछि पान गराउने जिम्मा मेरो। देवताहरूले भन्नुभयो हामीहरूले कसरी समुद्र मन्थन गर्नु? भगवान नारायण भन्नुहुन्छ देवताहरूलाई देवताहरू हो, बासुकी नागसँग गएर प्रार्थना गर्नु, मन्दराचल पर्वतसँग पनि गएर प्रार्थना गर्नु। मन्दराचल पर्वत बासुकी नाग र दैत्यहरूको सहायता लिएर समुद्रको बीचमा मन्दराचल पर्वतलाई संस्थापन गरेर बासुकी नागलाई रस्सी बनाएर तिमीहरूले समुद्र मन्थन गर्नु। मान्नु भएन। फेरि देवताहरू भगवानको जानुभयो, गएर भन्नुभयो कि दैत्यहरू त मान्दैनन्, अब हामी के गर्नु? भगवानले भन्नुभयो अरे देवताहरू हो, यदि आफ्नो कामलाई सिद्ध गर्नु छ भनेदेखि गदालाई पनि बाप बनाउनु पर्छ। भगवानले नीतिको कुरा बताउनु भयो। भन्नुहुन्छ अरे योपि सन्देहा सति कार्यार्थ गौरवे अहि मोसकवद्देवा यर्थस्य पदवीं गते। तिमीहरूलाई म एउटा कथा सुनाउँछु भनेर भगवान नारायणले देवताहरूलाई एउटा कथा सुनाउनु भयो। भन्नुभयो साँप र मुसा कहिले पनि मिलेर बस्दैनन्। तर एक दिन साँपले मुसालाई के भन्यो भनेदेखि हामीसँग जति शत्रुता थियो शत्रुता भयो, अब हामी मित्रता गाँसौँ। हेर तिमीलाई भगवानले दाँत दिनुभएको छ, तिमीले घर बनाउनु। मलाई भगवानले यति लामो शरीर दिनुभएको छ, त्यही घरमा गएर हामी दुईजना मिलेर बस्नुपर्छ। जस्तो भगवान नारायणले देवताहरूलाई भन्नुभयो साँप र मुसाको मित्रताको कथा, त्यहाँनिर साँप र मुसाले पनि मित्रता गाँस्नुभयो। साँपले सोच्यो जब मेरो कर्म हुन्छ, कार्य हुन्छ, तब यसलाई म खाइ पनि दिन्छु। साँपले गएर मुसालाई भन्यो हजुरले घर बनाउनुहोस्। मुसाले गएर घर बनायो। घर बनाइसकेपछि साँपलाई भन्यो मिज्यू मैले घर बनाइसकेको छु, अब हजुर घरभित्र आउनुहोस्। साँपको शरीर ठुलो थियो, साँप त्यो घरभित्र पस्न सकेन। भने म त घरभित्र पस्न सकेको छुइनँ, यो घरलाई अझै हजुरले ठुलो बनाइदिनु। मुसाले त्यो घरलाई अझै ठुलो बनायो। मुसा मुनि गयो, गएर भन्यो मिज्यू अब मैले घर ठुलो बनाएको छु, हजुर आउनुहोस्। साँपले भन्यो मिज्यू म पनि माथिबाट तल आउँछु, तपाईँ पनि तलबाट माथि आउनुहोस्, हाम्रो भेटघाट बिचमा हुन्छ। साँप पनि माथिबाट तल गयो, मुसा पनि तलबाट माथि आयो, बिचमा भेटघाट भयो। भेटघाट भइसकेपछि साँपले मुख आ गर्यो। आ गरिसकेपछि मुसाले भन्यो मिज्यू तपाईँले त आ गर्नुहुँदैछ। साँपले भन्यो अब मेरो काम भयो, मैले बस्ने घर पनि पाएँ, मलाई भोक पनि लागेको छ, पर्खिँदा पर्खिँदाखेरि भोकको अगाडि म केही पनि सहन गर्न सक्दिनँ भनेर साँपले मुसालाई खाइदियो। त्यस्तै प्रकारले हेर दैत्यहरू देवताहरू, तिमीहरूले पनि दैत्यहरूसँग गएर सन्धि गर, केही प्रलोभन देऊ, अमृत दिन्छु भन, किन दैत्यहरू मान्दैनन् भनेर भगवान नारायणले देवताहरूलाई भन्नुभयो। बासुकी नागको शरीर पनि घर्षण भयो। घर्षण भइसकेपछि बासुकी नागको शरीरबाट खुनको धाराहरू बग्न थाल्यो। बासुकी नागले आफ्नो विष उगल्नु भयो, त्यो विषले गएर दैत्यहरू डढे, डढेर दैत्यहरू कालो भए। फेरि समुद्र मन्थन गर्नुभयो। समुद्र मन्थन गर्दै जाँदाखेरि हलाहल नाम गरेको विष निस्क्यो। समुद्र मन्थन के को लागि गरिएको थियो भन्दाखेरि अमृत पान गर्नको लागि गरिएको थियो। तर समुद्रबाट पहिले नै के निस्क्यो? विष निस्क्यो। सुखदेव मुनि राजा परीक्षितलाई भन्नुहुन्छ, राजन समुद्र मन्थन भनेको हामीहरूले गर्ने कर्म हो। कहिलेकाहीँ हामी पनि कर्म गर्दा गर्दै असफल हुन्छौँ, तर असफल भयौँ भन्दैमा हामीहरूले त्यो कर्मलाई कहिले पनि छोड्नु हुँदैन। कर्म गर्दै जाँदाखेरि, बाटोमा हिँड्दै जाँदाखेरि एकचोटि लडिन्छ, दुईचोटि लडिन्छ, तिनचोटि लडिन्छ। गएर भगवान शिवशङ्करलाई प्रार्थना गर्नुभयो, किनकि भगवान शिवशङ्कर धेरै सिधा हुनुहुन्छ।
भगवान शिवशंकरले देवताहरूको प्रार्थनालाई सुन्नुभयो। सुनेर आउनुभयो। समुद्र मन्थनबाट जुन हलाहल नाम गरेको विष निस्केको थियो, भगवान शिवशंकरले तथा करतले कृत्यम व्यापी हलाहला विषम अवक्षयन महादेव कृपया भूत भावना। आफ्नो कर भनेको हातमा लिनुभयो। हातमा लिएर हलाहल नाम गरेको विषलाई पान गरेर आफ्नो कण्ठमा लगेर धारण गर्नुभयो। वेदपाठी ऋषिहरूले भन्नुभयो, कामधेनु गौ हामीहरूलाई देऊ, हामी यज्ञ गर्छौँ। गौबाट जुन दुध हुन्छ, दुधबाट दही हुन्छ, दहीबाट घिउ बनाएर घिउको हामी यज्ञ गर्छौँ भनेर कामधेनु गौ समुद्र मन्थनबाट निस्केको थियो। वेदपाठी ऋषिहरूले लिएर जानुभयो। फेरि समुद्र मन्थन गर्दै जानुभयो। उच्चश्रवा नाम गरेको घोडा निस्कियो। दैत्यहरूको राजा बलिले भने, हेर दिन्छु समुद्र मन्थनबाट निस्केको कुरा भनेको थियो, यो उच्चश्रवा घोडा हामीहरूलाई देऊ। त्यो उच्चश्रवा घोडा बलिले लिएर जानुभयो। देवताहरूले भने, अब जे निस्किन्छ त्यो हाम्रो हुन्छ। समुद्र मन्थन गर्दै जानुभयो। ऐरावत नाम गरेको हात्ती निस्कियो। देवताहरूको राजा इन्द्रले भने, ऐरावत हात्ती मलाई दिनु। दैत्यहरूले सहर्ष रूपले ऐरावत नाम गरेको हात्ती दिनुभयो। फेरि समुद्र मन्थन गर्दै जानुभयो। कौस्तुभ नाम गरेको मणि निस्कियो। भगवानले भन्नुभयो, समुद्र मन्थन गर्नु सिकाउने म, अहिले जति पनि निस्किन्छ घरि दैत्यहरूले लान्छन्, घरि देवताहरूले लान्छन्, कौस्तुभ मणि मलाई दिनु भनेर भगवान नारायणले कौस्तुभ मणि लानुभयो। लगेर आफ्नो वक्षस्थलमा भगवान नारायणले कौस्तुभ मणि धारण गर्नुहुन्छ। फेरि समुद्र मन्थन गर्दै जानुभयो। समुद्र मन्थन गर्दै जाँदाखेरि कल्पवृक्ष निस्क्यो। देवताहरूले स्वर्गमा लगेर राख्नुभयो। समुद्र मन्थनबाट अप्सराहरू निस्किए। अप्सराहरूलाई पनि देवताहरूले स्वर्गमा लिएर जानुभयो। यता समुद्र मन्थन गर्दै जानु हुँदै थियो, मन्दराचल पर्वत डुब्न लागेको थियो। अब मन्दराचल पर्वत डुबे भनेदेखि समुद्र मन्थन हुँदैन। भगवानले स्वयं कच्छप रूप धारण गरेर आउनुभयो। मन्दराचल पर्वतलाई आफ्नो पीठमा धारण गर्नुहुन्छ। त्यहाँबाट फेरि समुद्र मन्थन देवता र दैत्यले प्रारम्भ गरे। समुद्र मन्थनबाट भगवती महालक्ष्मी प्रकट हुनुभयो। महालक्ष्मी प्रकट भएको देख्दाखेरि सबैले भने, महालक्ष्मीलाई म लान्छु भनेर। महालक्ष्मीलाई देख्ने बित्तिकै दुर्वासा ऋषि पनि आउनुभयो, देवताहरूको गुरु बृहस्पति आउनुभयो, दैत्यको गुरु शुक्राचार्य आउनुभयो, ब्रह्माजी आउनुभयो, देवर्षि नारद आए, भगवान नारायण आउनुभयो। आएर सबैले भन्छन्, यो लक्ष्मीलाई चाहिँ हामी लान्छौँ। देवता दैत्य र भगवानहरूले एक आपसमा सल्लाह गर्नुभयो, हेर भगवती लक्ष्मीले हातमा जुन वरमाला लिनुभएको छ, यो वरमाला जसलाई धारण गराइदिनुहुन्छ आजदेखि भगवती लक्ष्मी पनि उनकै हुन्छन्। भगवती लक्ष्मीले आफ्नो हातमा वरमाला लिनुभएको थियो। एकतिर देवताहरू बसेका थिए, एकतिर दैत्यहरू, एकतिर ऋषिहरू बस्नुभएको थियो। भगवती लक्ष्मीले वरमाला लिएर आउनुभयो। सोच्नुभयो दुर्वासा ऋषिलाई लगाइदिन्छु, किनकि भगवती लक्ष्मीले सोच्नुहुन्छ कि दुर्वासा विद्वान छन्, वरमाला लगाइदिन्छु भनेर वरमाला लिएर जानुभएको थियो। फेरि अर्को तरिकाले सोच्नुभयो, दुर्वासा विद्वान त छन्, तर विद्वान भएर पनि क्रोधी छन्, छिट्टै रिसाउँछन्, यिनलाई पनि वरमाला लगाउँदिन भनेर दुर्वासालाई पनि वरमाला लगाइदिनु भएन। त्यही कारण भगवती लक्ष्मी हेर्नुहोस्, जो क्रोधित हुन्छ, जो छिट्टै रिसाउँछन्, उसँग पनि भगवती लक्ष्मी बस्नु हुँदैन। त्यहाँनिरबाट भगवती लक्ष्मीले वरमाला लिएर देवताहरूको गुरु बृहस्पतिको यहाँ जानुहुन्छ। जानुभयो, वरमाला लिएर सोच्नुभयो यी त देवताहरूको गुरु हुन्, यिनलाई वरमाला लगाइदिन्छु भनेर सोच्नुभयो। फेरि अर्को तरिकाले सोच्नुहुन्छ, यिनको शिष्यहरू नै यति डरपोक छन् भनेदेखि यी गुरु कति डरपोक होलान्, कति डराउँछन् होलान्, यिनलाई पनि वरमाला लगाउँदिन भनेर बृहस्पतिलाई पनि वरमाला लगाइदिनु भएन। अगाडि जानुभयो, शुक्राचार्य बस्नुभएको थियो। भगवती लक्ष्मीले सोच्नुभयो शुक्राचार्य दैत्यहरूका गुरु हुन्, यीसँग सञ्जीवनी विद्या पनि छ, विद्वान पनि छन्, अब यिनलाई वरमाला लगाइदिनु पर्यो भनेर सोच्नु भएको थियो। वरमाला लिएर जानुभयो। फेरि सोच्नुहुन्छ यी शुक्राचार्यको शिष्य दैत्यहरू नै यति दुष्ट छन् भनेदेखि यी गुरु शुक्राचार्य कति दुष्ट छन् होला। फेरि वरमाला लिएर अगाडि जानुभयो, ब्रह्माजी बस्नुभएको थियो। सोच्नुभयो ब्रह्माजीलाई लगाइदिन्छु वरमाला।
फेरि सोच्नुहुन्छ कि ब्रह्माजीको पनि तीनटा टाउको छ, ब्रह्मालाई पनि लगाउँदिन। अगाडि जानुभयो, देवर्षि नारद बस्नुभएको थियो। सोच्नुभयो देवर्षि नारदलाई वरमाला लगाइदिन्छु, किनकि देवर्षि नारद युवा पनि थिए, राम्रै पनि थिए, सुन्दर पनि थिए। भगवती लक्ष्मीले वरमाला लिएर जानुभयो। देवर्षि नारदले सोच्नुहुन्छ लक्ष्मीले लगाइदिएको वरमालालाई मैले कसरी हेर्नु। आँखा बन्द गर्नुभयो। जस्तो वरमाला लगाउन लाग्नु भएको थियो, फेरि भगवती लक्ष्मीले सोच्नुभयो यी देवर्षि नारद त 24 घन्टा नै नारायण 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 भनेर घुमिरहन्छन्, यिनलाई पनि वरमाला लगाइदिएर म आफ्नो पति रूपमा स्वीकार गर्न सक्दिनँ। यदि मैले वरमाला लगाएर देवर्षि नारदलाई पतिको रूपमा स्वीकार गरेँ भनेदेखि यी त 24 घन्टा नारायण नारायण भन्छन्, भगवानको नाम मात्रै जप्छन्, कतिखेर कमाउँछन्, कतिखेर कमाएर ल्याएर मलाई खुवाउँछन् भनेर देवर्षि नारदलाई पनि भगवती लक्ष्मीले वरमाला लगाइदिनु भएन। अगाडि जानुभएको थियो, भगवान नारायण बस्नुभएको थियो, जो सर्वगुण सम्पन्न हुनुहुन्थ्यो। सोच्नुभयो भगवती लक्ष्मीले कि भगवान नारायण भन्दा सर्वगुण सम्पन्न अरू कोही पनि हुनुहुँदैन। वरमाला लिएर जानुभयो, लगेर वरमाला लगाइदिनु भयो। वरमाला लगाउने बित्तिकै ती दिनदेखि भगवान नारायणको नाम लक्ष्मी नारायण भयो। लक्ष्मी नारायण भगवान की राजन। त्यही कारण जीवनमा हामीहरूले कहिले पनि लक्ष्मीको मात्रै पूजा गर्नु हुँदैन। हामी चाहिँ के गर्छौँ भनेदेखि तिहारको बेलामा केवल भगवती लक्ष्मीको मात्रै पूजा गर्छौँ। भगवती लक्ष्मीको मात्रै पूजा हामी कतिखेर गर्छौँ भन्दाखेरि बेलुका गर्छौँ। अब हेर्नुहोस्, भगवती लक्ष्मीको बाण के हो? के हो भन्नु त भगवती लक्ष्मीको बाण? हजुर, उल्लु, लाटकोसेरो। अब त्यो लाटकोसेरोले कतिखेर देख्छ भन्दाखेरि राति मात्रै देख्छ, दिउँसो देख्दैन। हामी पनि भगवती लक्ष्मीको पूजा कतिखेर गर्छौँ? राति गर्छौँ। यदि हामीहरूले राति भगवती लक्ष्मीको पूजा गर्दाखेरि केवल लक्ष्मीको मात्रै पूजा गऱ्यौँ भनेदेखि भगवती लक्ष्मी उल्लुमा सवारी गरेर त आउनुहुन्छ, तर भगवती लक्ष्मीले हामीहरूलाई लक्ष्मी भनेको धन पनि दिनुहुन्छ। त्यो धनले हामीहरूलाई के बनाइदिनुहुन्छ भन्दाखेरि उल्लु बनाइदिनुहुन्छ। पक्का अमृत यही हो। दैत्यहरूले धन्वन्तरी भगवानको हातबाट अमृतको कलश खोस्नुभयो, खोसेर दौडिनुभयो। देवताहरूले भने दैत्यहरूले अमृतको कलश लिएर भागे भनेर भन्न थाले। देवताहरू पनि दैत्यहरूको पछि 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 दगुर्दै दगुर्दै जानुभयो। दगुर्दै दगुर्दै जाँदाखेरि जब प्रयागराजमा पुग्नुभयो, जहाँनिर गङ्गा यमुना र सरस्वतीको सङ्गम थियो, देवताहरूले दैत्यलाई पक्रिनुभयो। पक्रेर अमृतको कलश खोसा खोस गर्नुभयो। खोसा खोस गर्दाखेरि त्यहाँनिर केही अमृतको बुँदाहरू गङ्गा यमुना र सरस्वतीको पावन सङ्गमको बीच धारामा झर्यो। त्यही अमृतको बुँद झरेको कारणले गर्दाखेरि प्रयागराजमा 6 वर्षमा अर्ध कुम्भ र 12 वर्षमा महाकुम्भ लाग्ने गर्दछ। अहिले पनि हेर्नुहोस्, प्रयागराजमा महाकुम्भ लागिराखेको छ। किन प्रयागराज भन्यो भन्दाखेरि प्र भनेको प्रथम, याग भनेको यज्ञ, जहाँनिर जगतमा धरतीमा पहिलोचोटि यज्ञ भएको थियो त्यही स्थानलाई प्रयागराज भनेर भनिन्छ। आज त्यहाँनिर पनि कुम्भ मेला लाग्छ, अहिले पनि लागिरहेको छ। 26 तारिकसम्म कुम्भ मेला त्यहाँनिर छ। यदि हामी पनि त्यो कुम्भ मेलाको पावन अवसरमा गएर त्यहाँनिर स्नान गऱ्यौँ, गङ्गा यमुना र सरस्वतीको बीज धारामा स्नान गऱ्यौँ भनेदेखि अमृत पान गरेको फल हामीहरूलाई प्राप्त हुन्छ। त्यहाँबाट फेरि देवताहरूले अमृतको कलश खोस्नुभयो, खोसेर लिएर भाग्दै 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 जानुभयो। नासिकमा गोदावरी नदीको माथि पुग्नुभयो। दैत्यहरूले समाए समाएर फेरि त्यहाँनिर अमृत खोसाखोस गर्न लागे। अमृत खोसाखोस गर्दाखेरि गोदावरीको पावन धारामा पनि अमृतको बुदाहरू झर्यो। त्यही भएर नासिकमा गोदावरीको पावन तटमा पनि कुम्भ मेला लाग्ने गर्दछ। यदि त्यहाँनिर पनि कुम्भ मेला लागेको बेला हामीहरूले गएर स्नान गऱ्यौँ भनेदेखि अमृत पान गरेको फल हामीहरूलाई प्राप्त हुन्छ। त्यहाँबाट फेरि दैत्यहरूले त्यो अमृतको कलश लिनुभयो, उज्जैन नगर क्षिप्रा नदीको माथि पुग्नुभयो। त्यहाँनिर फेरि अमृतको कलश खोसाखोस गर्नुभयो। खोसाखोस गर्दाखेरि क्षिप्रा नदीको बीच धारामा पनि अमृतको बुदाहरू झर्यो। क्षिप्रा नदीको बीच धारामा पनि अमृतको बुदा झरेको कारणले गर्दा त्यहाँनिर पनि 6 वर्षमा अर्ध कुम्भ र 12 वर्षमा महाकुम्भ लाग्छ।
त्यो समयमा हामीहरूले गएर छिप्रा नदीमा पनि स्नान गर्यौँ भनेदेखि अमृत पान गरेको फल हामीहरूलाई त्यहाँनिर पनि प्राप्त हुन्छ। त्यहाँबाट फेरि देवताहरूले अमृतको कलश लिनुभयो, भाग्नुभयो, हरिद्वारमा पुग्नुभयो, गङ्गा नदीको पावन धाराको माथि। त्यहाँ पनि अमृतको कलश खोसाखोस गर्नुभयो। खोसाखोस गर्दा त्यहाँनिर पनि अमृतको बुदाहरू झर्यो र हरिद्वारको पावन गङ्गाको तटमा पनि कुम्भ मेला लाग्दछ। यदि त्यो समयमा पनि हामीहरूले हरिद्वारमा गएर स्नान गर्यौँ गङ्गामा भनेदेखि अमृत पान गरेको फल हामीहरूलाई प्राप्त हुन्छ। किनकि कुम्भ मेला पनि त्यतिकै लागेको होइन। अमृत झरेको कारणले गर्दाखेरि भारतवर्षमा चारवटा स्थानमा कुम्भ मेलाहरू लाग्छन् र हामीहरूले पनि जीवनमा समय भयो, समयलाई प्राप्त गर्न सक्यौँ भनेदेखि हेर्नुहोस्, एकचोटि हामी पनि अवश्य गएर कुम्भ मेलामा त्यो नदीमा हामीहरूले स्नान गर्नुपर्छ। तर हामीहरूले सोच्यौँ कि भगवान्ले बोलाउनुहुन्छ अनि जान्छौँ भनेर सोच्यौँ भनेदेखि जब तक रहेगी जिन्दगी फुर्सद न होगी काम से, एक पल तो ऐसा निकाले प्रेम करे श्री राम से। किनकि जिन्दगी भनेको जीवन जबसम्म हुन्छ कामले कहिले पनि फुर्सद हुँदैन हामीहरूलाई। हामी सोच्छौँ भगवान्ले बोलाउनुहुन्छ अनि हामी जान्छौँ भनेर। भगवान्ले कहिले पनि हातले यसरी यता आऊ यता आऊ भनेर इसारा गरेर कहिले पनि बोलाउनु हुँदैन। भगवान्ले हामीहरूलाई पाउ दिनुभएको छ, हात दिनुभएको छ भनेदेखि हामी आफैले प्रयास गरेर जानुपर्छ। र यसरी हामी पनि चार स्थानमा गएर कुम्भ मेला लागेको अवसरमा हामीहरूले स्नान गऱ्यौँ भनेदेखि अमृत पान गरेको फल हामीहरूलाई प्राप्त हुन्छ। भगवान्ले सोच्नुभयो, मैले त देवताहरूलाई अमृत पान गराउनको लागि समुद्र मन्थन गराएको थिएँ, यिनीहरूले एक आपसमा खोसा खोसा गर्दा गर्दै अमृत सकिने रहेछ भनेर भगवान्ले एकदम सुन्दरी भएर आउनुभयो, मोहिनीको रूप धारण गर्नुभयो। पाउमा पाउजो लगाउनु भएको थियो, छमछम छमछम बजाउँदै आउनुभयो। दैत्यहरूले पनि देखे, देवताहरूले पनि जब त्यो पाउजोको आवाज सुने, हेर्दाखेरि एकदम सुन्दरी बनिएर भगवान मोहिनीको रूप धारण गरेर आउनुभएको थियो। आफ्नो मुखलाई घुँघटले छोप्नु भएको थियो। गएर मोहिनीले भन्नुभयो, हेर तिमीहरू किन यसरी एउटा कलश घरि एकजनाले तान्छौ, घरि अर्कोले तान्छौ, के हो यो भनेर सोध्नुभयो। सोद्धाखेरि दैत्यहरूले भने, यो त अमृत हो, हामी अमृत पान गर्नको लागि खोसाखोसी गर्दैछौँ। मोहिनीले दैत्यको कानमा गएर भन्नुभयो, त्यो अमृत कलश मलाई देऊ, म तिमीहरूलाई अमृत खुवाउँछु। दैत्य र देवताले सोचे, एक त अमृत, त्यो पनि यति सुन्दरीको हातबाट अमृत खान पाइन्छ भनेदेखि किन नदिने भनेर अमृतको कलश दैत्यले तुरन्त मोहिनीलाई दिनुभयो। मोहिनीले अमृतको कलश लिनुभयो। कलश लिएर दैत्यको कानमा भन्नुभयो, हेर म तिमीहरूको पक्षमा छु, किनकि अमृतको कलश तिमीहरूले मेरो हातमा दिएको छौ, म तिमीहरूको पक्षमा छु। अब म के गर्छु भनेदेखि पहिले देवताहरूलाई अमृतको माथिको पातलो पातलो भाग खुवाइदिन्छु र पछि तिमीहरूलाई मुनिको बाक्लो भाग खुवाउँछु भनेर मोहिनीले दैत्यहरूलाई भन्नुभयो। दैत्यहरूले पनि सोचे यी हाम्रो पक्षमा छन्। मोहिनीले भन्नुभयो, एकतिर देवताहरू बस, एकतिर दैत्यहरू बस। एक एकवटा पङ्क्तिमा, एउटा पङ्क्तिमा देवता बस्नुभयो, अर्को पङ्क्तिमा दैत्य बस्नुभयो। मोहिनीले अमृतको कलश लिनुभएको थियो, देवताहरूलाई पान गराउँदै आउनुभयो। दैत्यको पङ्क्तिमा नै सर्वानु नाम गरेको दैत्य थियो। सर्वानु नाम गरेको दैत्यले सूक्ष्म रूप धारण गरेर हेऱ्यो, यी त मोहिनी होइनन्, यी त छलिया विष्णु रहेछन्। अब यिनले छल गरेर सबै अमृत देवतालाई पान गराइदिन्छन् भनेर सर्वानु दैत्यले देवताको स्वरूप धारण गर्यो। देवताको स्वरूप धारण गरेर देवताको पङ्क्तिमा गएर बस्यो। मोहिनीले अमृत लिएर आउनुभयो, अमृत पान गराउनु भयो। सर्वानु दैत्यले पनि अमृत थाप्यो, पान गर्यो। भगवानले थाहा पाउनुभयो यो त देवता होइन दैत्य रहेछ। अमृत पान गरेर भाग्दै त्यो भाग्दै जाँदाखेरि भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। सुदर्शन चक्रले सर्वानु दैत्यको शिर छेदन भयो, शिर काटियो, दुई भागमा विभाजन भयो। उसले अमृत पान गरिसकेको थियो। अमृत पान गरेको कारणले गर्दाखेरि उसलाई देवतामा स्थान दिनुपर्छ। त्यही भएर भगवानले पहिले हेर्नुहोस् सातवटा मात्रै ग्रह थिए, सातवटा बारको आधारमा सात ग्रह थिए। सर्वानु नाम गरेको दैत्यले अमृत पान गरेको कारणले गर्दाखेरि उसको भगवानले शिर काटेर शरीरलाई दुई भागमा विभाजन गरिदिनु भयो र एउटालाई राहु बनाउनु भयो र अर्कोलाई केतु बनाइदिनु भयो। जुन शिर काटिएर माथिको भाग थियो त्यसलाई राहु बनाइदिनु भयो। त्यही भएर अहिले हामी पनि हेर्नुहोस्, बेसी बोल्दाखेरि बुजुर्ग मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि यसको मुखमा राहु बसेको रहेछ भनेर भन्नुहुन्छ। किनकि भगवान सुखदेव मुनि राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, सर्वानु दैत्यले छल गरेर अमृत पान गरेको थिए। भगवानले सुदर्शन चक्रले काटिदिनु भयो। काटिसकेपछि अमृत पान गरेको कारणले देवतामा स्थान दिनुपर्छ। त्यही भएर भगवानले देवतामा स्थान दिनुभयो, एउटालाई राहु बनाइदिनु भयो, एउटालाई केतु बनाएर सातवटा ग्रहलाई पनि नौवटा ग्रहमा परिणत गराइदिनु भयो। अहिले नौवटा मात्रै ग्रह होइन, अहिले 10वटा ग्रह भएको छ। दशौं ग्रह चाहिँ के हो भन्दाखेरि जामाता दशमो ग्रह। र ज्वाइँ पनि जो हुन्छन् ज्वाइँलाई पनि के भनिन्छ भन्दाखेरि दशौं ग्रह भनेर भनिन्छ। हेर्नुहोस्, जसरी नौवटा ग्रहलाई हामीहरूले मनसाउनु पर्छ, ज्वाइँ पनि ससुराली गए भनेदेखि त्यसरी नै मनसाउनु पर्छ। नौवटा ग्रहलाई मनसाउँदाखेरि 9 प्रकारको चिज चाहिन्छ, 9 प्रकारको अक्षता चाहिन्छ। हेर्नुहोस्, 9 प्रकारकै फुल चढाउँछौँ, त्यसरी नै ज्वाइँ पनि ससुराली आउनुभयो भनेदेखि अगाडि 9 प्रकारको बटुका राखिदिनुपर्छ। दाल भात र सब्जी मात्रै दिएर हुँदैन, किनकि ज्वाइँ रिसायो भनेदेखि छोरीले दुःख पाउँछिन्। जस्तै ग्रह बिग्रिँदाखेरि हामीहरूले दुःख पाउँछौँ भनेदेखि ज्वाइँ पनि बिग्रियो भनेदेखि छोरीले दुःख पाउँछिन्। त्यही कारण के गर्नुपर्छ भन्दाखेरि ज्वाइँलाई पनि ग्रहलाई मनाए जस्तै मनाउनुपर्छ। र भनिन्छ जामाता दशमो ग्रह। ज्वाइँ पनि यस कलिकालमा चाहिँ के हुन् भन्दाखेरि दशौं ग्रहको रूप हुन्। त्यही कारण ससुराली जानु एकजनाले छोरी दिएको हुन्छन्, सबैले ज्वाइँ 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 भनेर भन्छन्। छोरी चाहिँ एकजनाले दिनुभएको हुन्छ, ज्वाइँ चाहिँ सबैले भन्छन्। राति सुतेको बेला जब कुकुर पनि भुक्छ, भौ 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 गर्छ, ध्यान दिएर सुन्नु, त्यतिखेर ज्वाइँ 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 भने जस्तै सुनिन्छ। त्यही कारण हेर्नु, ससुराली जाँदाखेरि चाहिँ कहिले पनि खाली हात जानु हुँदैन। कहाँ कहाँ खाली हात जानु हुँदैन भन्दाखेरि ससुराली जाँदा खाली हात जानु हुँदैन, भगवानको मन्दिरमा जाँदाखेरि पनि खाली हात जानु हुँदैन। विसर्जः शृङ्गीले राजा परीक्षितलाई कौशिकी नदीको जल हातमा लिएर इति लङ्घित मर्यादम तक्षक सप्तमी हनि, मेरो पिता समीकको गलामा जसले पनि सर्पको माला लगाइदिएको छ, आजको 7 दिनको दिनमा तक्षक नाम गरेको सर्पले डसेर उसको मृत्यु होस् भनेर शृङ्गीले कौशिकी नदीको जल हातमा लिएर राजा परीक्षितलाई श्राप दिनुभएको थियो। सुखदेव मुनि राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, आज त तिम्रो पाँचौँ दिन, तिमीलाई डर लाग्दैन भनेर सुखदेव मुनिले राजा परीक्षितलाई सोध्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, हे परम भागवत सुखदेव मुनि, मलाई मृत्युदेखि डर लाग्दैन। एक त तक्षक नाम गरेको सर्पले डस्छ, मेरो मृत्यु हुन्छ, तर अपगति परेर मृत्यु हुन लागेको छ मेरो, त्यो अपगति परेको मृत्यु पनि मैले सद्गतिको रूपमा प्राप्त गर्न आँटेको छु, किनकि अन्तिममा मैले हजुरको मुखबाट भगवानको महिमाहरू श्रवण गर्दैछु भनेर सुखदेव मुनिसँग राजा परीक्षितले भन्नुभयो। राजा परीक्षित सुखदेव मुनिलाई भन्नुहुन्छ, हे सुखदेव मुनि, हजुरले मलाई कथा सुनाउनु हुँदै थियो, भृगुवंशी ब्राह्मणहरूको सहायताले दैत्यहरूका राजा बलिले 100वटा अश्वमेध नाम गरेको यज्ञ गर्नुभयो। अगाडि पनि कथा सुनाउनुहोस् भन्दाखेरि सुखदेव मुनि भन्नुहुन्छ, राजन, बलिले भृगुवंशी ब्राह्मणहरूलाई निमन्त्रण गर्नुभयो। निमन्त्रण गरेर आफ्नो राज्यमा ल्याएर बलिले भृगुवंशी ब्राह्मणहरूको सहायताले 100वटा अश्वमेध नाम गरेको यज्ञ गर्नुभयो। जसले 100वटा यज्ञ गर्छ आफ्नो जीवनमा भनेदेखि उसको नाम शतक्रतु हुन्छ। शतक्रतु भनेको इन्द्रको पनि नाम हो। कहिलेकाहीँ हामी सोच्छौँ कि इन्द्र भनेको देवता हुन् भनेर, तर इन्द्र भनेको देवता होइन, देवताहरूको एउटा पद हो। त्यो हेर्नुहोस्, अनेक मनवन्तरमा अनेक इन्द्रहरू भएको छ। जस्तै गणपति पनि के हो, एउटा पद हो। गणपति पनि अहिले जुन हाम्रो यस कलिकालमा गणपति भनेको विनायक गणपति हुनुहुन्छ। 100वटा अश्वमेध बलिले गरे भृगुवंशी ब्राह्मणहरूको सहायताले 100वटा अश्वमेध नाम गरेको यज्ञ गरेको कारणले गर्दाखेरि बलिको नाम शतक्रतु भनेर भयो। शतक्रतु भइसकेपछि बलिले सोचे, मैले 100वटा अश्वमेध यज्ञ गरेको छु, अब देवताहरूसँग गएर युद्ध गर्छु, युद्धमा पराजित गरिदिन्छु। किनकि अमृत भन्दाखेरि पनि ब्राह्मणहरूको कृपा ठुलो हुन्छ। अमृत भन्दाखेरि पनि हामीहरूले गरेको यज्ञले दिएको फल ठुलो हुन्छ। किनकि हामीहरूले भागवतको महात्म्यमा पनि सुनेको छौँ। जब सुखदेव मुनिले राजा परीक्षितलाई भागवत महापुराण सुनाउनु हुँदै थियो, देवताहरूले अमृतको कलश लिएर आए। अमृतको कलश ल्याएर देवताले सुखदेव मुनिलाई भने, हे सुखदेव मुनि, यो अमृत हजुरले देवतालाई पान गराइदिनुहोस् र जुन कथा हजुरले राजा परीक्षितलाई सुनाउनु हुँदैछ त्यो कथा हामीहरूलाई सुनाउनु भनेर देवताले सुखदेव मुनिलाई भन्दाखेरि त्यतिखेर सुखदेव मुनिले देवताहरूलाई भनेको थिए, तिमीहरू आफ्नो कार्य गर्नको लागि स्वार्थी छौ। किनकि कहिले पनि भागवत महापुराणको कथाको तुलना अमृतसँग हुन सक्दैन। कसुदाको कथा लोके कोकाच क्व मणिर महान, एउटा कथाको तुलना अमृतसँग हुन सक्दैन। जसरी एउटा काँच भनेको सिसाको टुक्राको तुलना एउटा हिरासँग हुन सक्दैन, त्यसरी नै भन्नुभएको थियो। बलिले पनि सोचे, मैले 100वटा अश्वमेध यज्ञ गरेको छु, अब जान्छु गएर देवताहरूसँग युद्ध गर्छु भनेर युद्ध गर्नुभयो। युद्ध गर्दै जाँदाखेरि देवताहरूको अधीनमा जति पनि राज्यहरू थिए सबै बलिले आफ्नो अधीनमा लिनुभयो। देवताहरूले दुःख पाए। दुःख पाइसकेपछि देवताहरू आमा अदितिको यहाँनिर जानुहुन्छ। किनकि जीवनमा हेर्नुहोस्, हामीहरूले पनि दुःख पायौँ भनेदेखि पहिले बाबाको यहाँनिर जाँदैन, मामाको यहाँनिर जान्छौँ। बाबालाई गएर बाबा मैले दुःख पाएँ भन्ने बित्तिकै बाबाले एक थप्डा लगाइहाल्नुहुन्छ, आफ्नै ढङ्गले गर्दाखेरि दुःख पाइस् भनेर भन्नुहुन्छ। त्यही कारण दुःख पोख्नको लागि जहिले पनि आमाकोमा जानुपर्छ। आमालाई गएर भन्नुपर्छ, आमा मैले दुःख पाएँ भन्दाखेरि आमाहरूको हृदय कस्तो हुन्छ भन्दाखेरि कोमल हुन्छ, नवनीत समान हुन्छ, माखन जस्तै हुन्छ। आफ्नो छोराछोरीको दुःख देख्ने बित्तिकै आमाहरूको हृदय पग्लिन्छ। देवताहरू पनि आमा अदितिको यहाँनिर जानुभयो, गएर भन्नुहुन्छ, आमा जीवनमा हामीहरूले धेरै दुःख पाएको छौँ, दितिको छोरा दैत्यहरूले हामीहरूलाई कहिले पनि सुख दिएनन्। जब हामी केही भएर स्वर्गमा राज्य गर्दै गर्छौँ, केही न केही कारणले आएर दैत्यले युद्ध गर्छन्, युद्धमा पराजित गरिदिन्छन्। आमा हामीहरूलाई दैत्यहरूले दुःख दिन्छन्, हजुरले केही गरिदिनुहोस्। अदिति जानुभयो आफ्नो पति कश्यपको यहाँनिर गएर कश्यपलाई भन्नुभयो, मेरा छोराहरूले दुःख पाउँदैछन्, हजुरले केही गरिदिनुहोस्। दितिको छोरा दैत्यहरूले मेरो छोराहरूलाई धेरै दुःख दिन्छन्। कश्यपले अदितिलाई सम्झाउँदै भन्नुहुन्छ, हेर अदिति, सुख र दुःख भनेको त कसरी पाइन्छ भन्दाखेरि आफ्नो कर्मको अनुसार सुख र दुःख हुन्छ। कदेहो भौतिको नात्मा क्वचात्मा प्रकृति पर कस्यकै पतिपुत्राद्या मोह एव हि कारणम। किनकि हेर्नुहोस्, कश्यपले अदितिलाई भन्नुहुन्छ, अदिति आज तिमी आमा भएको छौ देवताहरूको, तर योभन्दा अगाडिको जन्ममा देवताहरू पनि तिम्रो पिता हुन सक्थे। किनकि उनीहरूले पूर्व जन्ममा जस्तो कर्म गरेको छन् त्यही कर्म अनुसार उनीहरूले फल भोग गर्दैछन्। तिमी किन आफ्नो छोराहरूको दुःख लिएर आउँछौ, किन मोहमा फस्छौ, ममतामा फस्छौ, मायामा फस्छौ, किन आफ्नो छोराहरूलाई यति माया गर्छौ भनेर कश्यपले अदितिलाई धेरै सम्झाउनु भयो। अदितिले हट गर्नुभयो। हट गरिसकेपछि कश्यप भन्नुहुन्छ, अदिति यदि तिमी हट गर्छौ भनेदेखि तिमीलाई म एउटा व्रतको उपाय बताउँछु। तिमीले पयो व्रतलाई धारण गर्नु, तिम्रो गर्भबाट सुन्दर बालकको जन्म हुन्छ। त्यही बालकले गएर तिम्रो छोराहरूले जुन दुःख पाउँदैछन् त्यो दुःखहरू त्यही छोराले गएर हरण गरिदिन्छन्। सुखदेव मुनि राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, कश्यपले अदितिलाई पयोव्रत गर्ने विधि विधान बताउनुभयो। भन्नुहुन्छ, फाल्गुन शुक्ल प्रतिपदादेखि लिएर त्रयोदशीसम्म त्यो व्रतलाई गरेर उद्यापन गर्नुपर्दछ। प्रतिपदिन मारभ्य यावत शुक्ल त्रयोदशी, किनकि फाल्गुन शुक्ल प्रतिपदादेखि लिएर त्रयोदशीसम्म हामीहरूले त्यो व्रत गर्नुपर्दछ। त्यो व्रत कसरी गर्नुपर्छ भनेदेखि अदिति, केवल पय भनेको दुग्ध पान गरेर मात्रै त्यो व्रतलाई धारण गर्नुपर्छ र त्यो व्रतमा तिमीले यज्ञेश भगवानको आराधना गर्नु भनेर कश्यपले अदितिलाई भन्नुभयो। अदिति त्यहाँनिरबाट जानुभयो, गएर पयो व्रतलाई धारण गर्नुहुन्छ। फाल्गुन शुक्ल प्रतिपदादेखि लिएर त्रयोदशीसम्म।